अर्थमन्त्री पटक पटक बनाइयो विष्णु पौडेललाई।
तपाईँलाई हिजै भने सुनेको छैन त? प्रदीप गेवालीले गएर ए बालेन यसरी नदौडिन, यसरी नदौडिन, ब्रेक पनि हुन्छ, लान हो ब्रेक ला, यसरी नपेल भने कि त्यो आग्रह गरे। ओ बालेन रिसाइहाले, ब्रेक किन लाउने, पहिला जागौँ न, टुङ्गोमा पुगेपछि त ब्रेक लगाइहाल्छु नि म।
भनेको छ।
तिमीहरूको गन्तव्यमा नपुऱ्याएसम्म ब्रेक लाग्दैन भने हो। हिजै प्रश्न भनेको छ नि, देशको अर्थ आर्थिक रूपमा हिनामिना गरे राज्यको सम्पत्ति दोहोरो गर्ने, तिनलाई त समातिन्छ, तिनलाई त छोडिन्न, त्यहाँ त न्यु खोज्ने हो, खोज्ने हो। यो मात्रै होइन, 18 जना विरुद्ध त आज मुद्दा पनि दर्ता भयो। ओलीको छानबिन भइरहेको छ, आरजीको छानबिन भइरहेको छ, पैसा जम्मै भेटिसकेको छ, जम्मै प्रमाणहरू पुगेर सर्लक्क लिएर गए पछाडि अदालत मुद्दा दायर गरे पछाडि अनि प्रहरीले पक्रेर अदालत लाने कि अदालत हाजिर भए पछाडि पूर्वपक्षमा पठाउने कुरो के हो? राष्ट्रपालले त अहिले भोट माग्ने होइन क्या, मान्छे जाग्ने हो। भोट मागेर भोट आउँदैन, मान्छे जागेर भोट ओहिरिन्छ।
तर विधिको
विधि छोड्दिनँ भनेको छ नि त। अस्ति अख्तियारकालाई बोलाएर लिएर आएको हो, थर्काएको हो, थर्काएको होइन सल्लाहलाई बोलाएको, खोइ त समात्या भने पछाडि आज मुद्दा दर्ता भयो।
हो।
अख्तियारले बाध्य भएर गर्यो कि गरेन? एक घन्टाको 3 जना दरले परिहाले त, आज 18 जनाको मुद्दा दर्ता भइहाल्यो नि त। अख्तियारले आलटाल गरेको कारणले गर्दाखेरिको कुरो हो नि त। आवश्यक परे 5 वर्ष गर्छु हो त, सरकार उसलाई दिया, जिम्मा दिएको छ, जनताले जिम्मा दिएको छ, गर्छ त उसले। नराम्रो गरे अर्कोपटक फालिदिन्छ जनताले।
नेपालीजी स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब आज एकदमै सनसनीपूर्ण खबर आयो, करिब 6 बजी लाग्दा गुड मर्निङ हुन्थ्यो, गुड इभिनिङ भयो भन्छन्। सुदन गुरुङ गृहमन्त्री भइसकेपछि काउन्टाउन सुरु भन्ने कुरा थियो। आज पूर्व मन्त्री, अर्थमन्त्री, पटक पटक मन्त्री, त्यो सँगसँगै एमालेका प्रभावशाली नेता विष्णु पौडेल सम्पत्ति शुद्धिकरणको हिसाबमा उहाँलाई पक्राउ गरेर अहिले काठमाडौँ ल्याइँदैछ। नेपालगञ्जबाट प्लेनमा ल्याउने कुरा भइरहेको कुरा आइरहेछ। उहाँको घरमा छापा पनि मारियो। के साँच्चै विष्णु पौडेल, उहाँलाई विभिन्न किसिमका प्रकरण थियो, बालुवाटार प्रकरण, सुकुम्बासीका कुरा नाम लिइन्छ, उहाँलाई पक्राउ गरेको थियो यो सरकारले के गर्न लाग्दैछ?
पहिलाको सुकुम्बासी आठाने पौडेल भनेको लाई म धेरै अगाडिदेखि चिन्छु। बानेश्वरमा बस्थे उनी, यो आरआर कलेजबाट तल तल तपाईँको रुद्रमतीबाट छिरेर आउने त्यो बाटोको एउटा घरमा बस्थ्यो उनी, जुन घरमा मेरो रिलेसन थियो, जाने आउने थियो मेरो। भाडामा बस्थ्यो उनी, तर भाडा चाहिँ पर्दैन थियो है, बस्या चाहिँ भाडामा, भाडा चाहिँ पर्दैन थियो। यतिसम्म मलाई पर्दैन थियो जस्तो लाग्छ है मलाई थियो। र अर्को कुरा खुलासा गर्थ्यौँ।
भन्नु।
यसपालि सुलभ खरेलसँगै विष्णु पौडेलसँगै नेपाली काङ्ग्रेसका एकजना श्रेष्ठ थर्पका व्यक्तिले टिकट लिएर गएका छन्, व्यापारी। उनीहरू पार्टनर हुन् एउटै लगानीकर्तामा। आरजूसँग टिकट उसँग भोलिको चुनाव अप्ठ्यारो पऱ्यो भने काङ्ग्रेसमा साइलेन्ट गर्नलाई टिकट किनिदिएको विष्णु पौडेलले।
होइन, त्यो त सबै कुरा आयो। यहाँ दिपक भट्टसँग मिलेमा त भन्ने कुरा पनि यहाँ बीचबाट गइरहेछ, सेयर कार्य पनि थियो भन्ने पनि आयो।
सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, योसम्म बजारको हल्ला,
त्यो त अब सम्पत्ति छानबिन गर्छ नि त्यो त।
योसम्म बजारको हल्ला र सँगसँगै के थियो भने उनको दिपक भट्ट र उमेश श्रेष्ठसँग, उमेश श्रेष्ठसँग अथवा दिपक भट्टसँग, मलाई त बुटोल गएकै बेलामा त्यतिखेर भनेको थिएँ, उसको पार्टनरसिप छ र पैसालाई उसलाई प्रब्लम छैन, उसले जति नै पैसा खर्च गर्न सक्छ, चुनाव विष्णु पौडेल जित्छ। यहाँ अहिले बालेन आएर घन्टी बजाउँदाखेरि उफ्रिने जति यी बुटोलका होइनन्, यी अन्त अन्तबाट आएर भाडामा बस्ने भने, भाडामा बस्ने भए पनि त्यहाँ गएर त घन्टीमै भोट हाल्छन् यिनीहरूले। यसरी उफ्रिनेले त अन्त भोट हाल्दैन, अन्त भोट हाल्दैन, घन्टीमै हाल्छ भनेर मैले भने होइन। त्यसो पछाडि अन्तबाट हाल्ला नि, तर यहाँ त विष्णु पौडेललाई सकिँदैन भनेर भन्दै थिएँ। अनि अर्को कुरो त्यतिखेर के पनि कुरा भएको थियो भनेदेखि विष्णु पौडेलले चुनाव हार्छ, सुलभलाई सजिलो भयो होइन, विष्णु पौडेललाई चाहिँ न्युक्लियसले चुनाव हराइदिने भयो होइन, न्युक्लियसको कारणले गर्दाखेरि विष्णु पौडेललाई गाह्रो छ भनेर एक ठाउँमा त्यो व्याख्या हुँदै थियो। एक ठाउँमा चिया पसलमा जाँदा किन भन्दाखेरि सैना महिनामा एमालेको भोट बढी छ र सैना महिनाले न्युक्लियसलाई राम्रो सपोर्ट गर्छ भनेर भन्यो होइन, त्यो भन्ने थियो। मैले त्यो दिन जाँदाखेरि फागुनको 1-2 गतेतिर होला, 2-3 1 गते 2 गतेतिरको 1-2 गतेको कुराकानी हो यो, हेर्नुहोस् है। अनि त्यो भएको हुनाले त्यहाँबाट निस्किसके पछाडि पछि अब माहौलै चेन्ज भयो।
निकोल्सले पनि सुलभ खरेललाई सपोर्ट गरिहाले। अब त देशको माहौलै तपाईँलाई थाहा छँदैछ। र मैले त्यतिखेरै त्यो सुनेको छु। र विष्णु पौडेल एकैचोटि तपाईँको सुकुम्बासीमा जग्गा प्राप्त गर्ने व्यक्ति नेकपा एमालेको राजनीतिमा आएर शक्तिमा आइसके पछाडि एकाएक भीषण धनी हुँदै गयो मान्छे। र उसले पैसा यति जम्मा गर्दै लिएर गएको थियो कि नेकपा एमालेको उत्तराधिकारी बन्नलाई एकदम उत्तराधिकारी बन्नलाई लुटे। हेर्नुहोस् है, ओलीको मातहतका मान्छेहरूले पैसा खाएको, ओलीलाई मरणोपरान्त राज्य सत्तामा टिकाउन घुस खाएको, भात खानलाई होइन, भोलि पर्सि छोराछोरीलाई चाहिएर होइन, नमरन्जेल शक्तिमा रहनका लागि पैसा चाहियो। अनि त्यो पार्टीको उत्तराधिकारी हुनलाई पैसो नभई पार्टी किन्न सकिँदैन भने पछाडि पैसो कमाउनु लागेका मान्छे हो विष्णु पौडेल। अनि अब दीपक भट्ट भने चाहिँ कस्तो मान्छे हो भनेदेखि कुनै पनि व्यक्ति मन्त्री वा केही हुँदाखेरि त्यसमा सेयर लगानी गर्ने ठाउँमा अथवा रकमले भरपुर गराइदिने मान्छे, सरकार परिवर्तन गराउने मान्छे मती बिहानी भने पैसोले होइन, त्यही निवेदन हो, यसैको भुक्तानी माग्न आएमा त्यो जम्मै हो।
होइन, पटक पटक अर्थमन्त्री, एमालेको प्रभावशाली नेता होइन उनी, त्यो
अनि तपाईँको 200 करोडको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने भने पछाडि पार्टीलाई पैसा आउने र उसो भए पर्दैन भने हो।
होइन, त्यो त अब छानबिनले गर्ला नि, के के पऱ्यो के के गरे भन्ने कुरा त
सुन्नुहोस् न, त्यही भएर त अनि आज छानबिनको निम्ति आयो, यो शुभ कुरो हो। अनि तपाईँलाई हिजै भने सुनेको छैन त, प्रदीप गेवालीले गएर ए बालेन यसरी नदौडिन, यसरी नदौडिन, होइन ब्रेक पनि हुन्छ, लान हो ब्रेक ला, यसरी नपेल भने कि त्यो आग्रह गरे। ओ बालेन रिसाइहाले, ब्रेक किन लाउने, पहिला जागौँ न, टुङ्गोमा पुगेपछि त ब्रेक लगाइहाल्छु नि म भने।
भनेको छ।
गन्तव्य नपुगन्जेलसम्म एक्सप्रेस कुदेको हो हामी एक्सप्रेस हौँ, हामी कसैका गठजोडमा परेका छैनौँ, अर्को पार्टीले छोड्दै ढल्नुपर्छ भन्ने छैन, होइन वान पार्टी हो। यसमा दायाँ बायाँबाट साइडबाट गाडी पनि निस्किँदैन, प्लस के पनि गर्दैन, साइडबाट गाडी पनि निस्किँदैन, मान्छे पनि फुत्त बाटो काट्दैन, त्यसकारण यो गाडीमा ब्रेक लाग्दैन। अर्थात् तिमीहरूको गन्तव्यमा नपुर्याएसम्म ब्रेक लाग्दैन भने हो। हिजै प्रश्न भनेको छ नि, देशको अर्थ आर्थिक रूपमा हिनामिना गरे राज्यको सम्पत्ति दोहोरो गर्ने, तिनलाई त समातिन्छ, तिनलाई त छोडिन्न, त्यहाँ त न्यु खोज्ने हो खोज्ने हो, यही शब्द हिजै छ होइन। अनि जनताले भोट हाले पनि त्यतिकै लागि, मलाई विकास र जागिरले भनेरै होइन, तिनलाई जागिर्दैन यार भनेर भोट हाले हो। रासोपालाई भोट हाल्यो कि त्यही हो, रासोपाले भोट ल्याएको हो भने पुराना दललाई गाली गरेर ल्याएको, आएको हो भनेदेखि पुराना दलदेखि ले नचाहिँदो गर्दै हुनाले जनताले भोट दिएको आएको, त्यो ल्याएकोमा गाली गरेर ल्याएको, उनीहरूले नराम्रो गरेर त्यसपछि आएको, त्यो भोट जोडेर 52 लाख भएको रासोपामा। अनि रासोपाले अहिले यस्ता कार्यहरू यो मात्रै होइन, 18 जना विरुद्ध त आज मुद्दा पनि दर्ता भयो नि होइन,
होइन, लिस्ट भनेको छ 20-25 जना एमालेको लिस्ट, काङ्ग्रेसका 20 जनाको, 9 जना नेकपाको भन्ने कुरा त यहाँ लिस्ट छ, यो सुरुवात हो, काउन्टडाउन सुरु भयो भन्ने छ के।
जम्मै है यी सबै आइसकेका छ नि। काउन्टडाउन सुरु होइन, अस्ति गर्दाखेरिको गलत र कमजोरपूर्ण गरे हुनाले हामीले प्रश्न उठायौँ, त्यो हतार गर्नु हुँदैन है।
तर यो फेरि दोहोरिएला कि भन्ने छ नि त यहाँ पनि आज पनि।
भोलि भन्नु ठिक छ, दोहोरिन्छ भने पनि के मतलब, या जम्मै तान्नेर लिएर गएर मुद्दा त प्रक्रियामा अगाडि बढ्यो नि त, जेलैमा बस्नुपर्छ भन्ने छैन क्या, कोही मान्छे जेलैमा बस्नुपर्छ भन्ने छैन। ओलीको छानबिन भइरहेको छ, आरजीको छानबिन भइरहेको छ, जेलमा छैनन्, छुटेर गएछन्। दीपक भट्ट भइरहेको छ, के त्यो हाम्रो दीपक खड्का भइरहेछ, पक्राउ पर्ने बेला आइहाल्छ नि, पैसा जम्मै भेटिसकेको छ, जम्मै प्रमाणहरू पुगेर सर्लक्क लिएर गए पछाडि अदालत मुद्दा दायर गरे पछाडि अनि प्रहरीले पक्रेर अदालत लाने कि अदालत हाजिर भए पछाडि पूर्वपक्षमा पठाउने, कुरो त्यति हो।
यो पहिला चाहिँ थुन्ने अनि भन्ने छ नि त यहाँ।
त्यो गर्दै लिएर जाँदाखेरि मुद्दा अब यस्तो बनाएर लिएर गइयो कि सरकारमा न्यायालयभित्रबाट छुट्ने भए न्यायालयलाई छोड्नलाई अप्ठ्यारो पर्ने गरी मुद्दाका प्रक्रिया यति भइसकेपछि चाहिँ न्यायालयले पनि पूर्वपक्षमा नपठाइ हुँदैन है, कि जम्मै जनतालाई छोड्नु पर्यो, खुल्ला जेल बनाउनु पर्यो, जेलभित्र नराख्ने भनेर, होइन भने अरूलाई यही काण्डमा भित्र पूर्वपक्षमा पठाएको छ यिनलाई चाहिँ किन भन्ने शब्दसहित जाने भनेर न अहिले वेटिङ भएको हो 1-1.5 महिना।
अनि राजसभाले अहिले विकास गरेर जम्मै गरेर देखाउनु भ्याइने होइन, समातेर राखे पछाडि मात्रै हो स्थानीय निकायमा 500 सिट जित्ने। कुरो के हो? राजसभाले त अहिले भोट माग्ने होइन क्या, मान्छे जाग्ने हो। भोट मागेर भोट आउँदैन, मान्छे जागेर भोट ओहिरिन्छ।
तर विधिको शासनमा यो कतिको
विधिको शासन विधि छोडिदिनु भनेको छ नि त। अस्ति अख्तियारकालाई बोलाएर लिएर आएको हो, थर्काएको हो, थर्काएको होइन सल्लाहलाई बोलाएको, खोइ त समात्या भने पछाडि आज मुद्दा दर्ता भयो।
हो,
अख्तियारले बाध्य भएर गर्यो कि गरेन? 6 घन्टा रोकेर राखे, एक घन्टाको 3 जना दरले परिहाले त, आज 18 जनाको मुद्दा दर्ता भइहाल्यो नि त। अख्तियारले आलटाल गरेको कारणले गर्दाखेरिको कुरो हो नि त। आवश्यक परे 5 वर्ष गर्छु हो त, सरकार उसलाई दिया जिम्मा दिएको छ, जनताले जिम्मा दिएको छ, गर्छ त उसले। नराम्रो गरे अर्को पटक फालिदिन्छ जनताले।
तर त्यत्तिकै दुःख दिन पाइएन, झ्यापझ्याप समाउने मात्रै पछि नियमसम्म त भएन भने समस्या पर्छ।
यो त तपाईँले सुन्नुहोस् न, यो त ती पुराना दलले त भन्नै पाउँदैन नि। हामीले 50 चोटि भइसक्यो, हजारौँ पटक, तपाईँहरूलाई थाहा छैन? पहिला सुनवाई त्यसपछि सुनवाई भने कति वर्ष भयो हाम्रो?
हो, अनि त्यो किन अझै पनि हुन सकेको छैन?
हो कानुन बनाउनु त्यो जनता छोरा चाहिँ सुनवाई पछि सुनवाई, सुनवाईमा अनिखेर के अरे त्यो रिहाई, पहिला पक्राउ, त्यस पछाडि सुनवाई, सुनवाईपछि सुनवाई, सुनवाईपछि प्रमाण पुगेन, दाबी नपुग्ने, अनि त्यस पछाडि गएर बडा इज्जत के रिहा। तातन झार्न गर्दै नगरे गल्ती। अस्ति परेन भने मेन पावरका मान्छेहरू गएनन्, 38 जनालाई 5 दिन फोकटलाल जेल बस्नु परेन।
हो, अनि त्यो कस्तो शासनहरू हो?
हो यो शासनलाई अब तपाईँले र मैले यो के गरे त्यो के नगरे भनौँ भन्ने होइन। पहिला सुनवाई पछि थुनवाई। ओलीलाई जेल हाल्नु पर्दैन। योभन्दा कति पेल्छ ओए, त्यो कति सिद्धिसक्यो, कति सकिसक्यो, ओलीलाई त सजाय त बढी भइसक्यो त। अब त घरको न घाटको, तिरको न तरबारको, न तिर न तरबार, न घर न घाट, कुटी गाउँमा लिएर गएर कुटी बनाएर राख्नु पर्ने भयो हो ओलीको। पोहोरको साल यतिखेर अहिले शेरबहादुरको पालो अब बाँकी यसो हिसाब गरेर आज 8 गते 19 दिन बाँकी भनेर उसले शेरबहादुरले ठिक लगाइरहेको थियो। अब 19 दिन बाँकी, 20 दिनमा 240 घन्टा के 480 घन्टा हुन्छ होइन, 480 घन्टामा होइन 19 दिन बाँकी भने चाहिँ 24 घन्टा घटो, 300 के 456 घन्टा बाँकी भन्ने बेला भन्थ्यो यतिखेर।
होइन, हामीले धेरै पटक यस्ता जस्तै सर्वहारा वर्गको पार्टी नेकपा एमाले, मजदुरको पार्टी होइन, र चाहिँ समानताको ल्याउने कति कुराहरू सुनिन्थ्यो त भाषणमा ओली लगायतका यी व्यक्तिहरूको।
किन गल्ती गरे?
अर्थमन्त्री पटक पटक बनाइयो, विष्णु पौडेललाई विभिन्न पद दिइयो, के भएछ त अहिलेसम्म?
त्यो पटाभन्दा अहिलेको गोल्डेन भन्दा त्यो आठाने पौडेल भन्दा होइन सबैमा सबै निरूपण हुँदैन। एमालेमै गराउने भनेदेखि सुरेन्द्र पाण्डे धेरै माथि हो, धेरै माथि हो। महेश आचार्य पछाडि कर र राजस्व जुटाउनेमा नेपाली काङ्ग्रेसका विभिन्न त्यो राज्यको स्रोतहरू जुटाउनेमा त्यसको योगदान होला, तर करमाथि बेमान गर्ने मान्छे चाहिँ काङ्ग्रेस पनि हो। काङ्ग्रेसका त्यो त्यतिको सर्लक्क निस्केका गतिला त्यो महेश आचार्य पछाडि गएर त्यस पछाडि अर्थमन्त्रीहरू बन्दै आउँदाखेरिका सायदै गतिलो अर्थमन्त्रीहरू त्यति आइपुगेका छैनन्। किनभने दुई तिनचोटि हाम्रो के अरे त्यो 2-5 पटकै भयो होला उसको, अब कति कति पटक 3-3 महिना फेरि नै पटक गर्न साध्य छैन। रामशरण महत, त्यस पछाडि भाइ महत, टिके महत होइन, अनि त्यस पछाडि गएर नेपाली काङ्ग्रेसको अर्थमन्त्री हुने अर्को को पहिला के यो हाम्रो महेश आचार्य, महेश आचार्य पछाडि गएर के प्रकाशमान के प्रकाश शरण महत होइन, रामशरण महत, प्रकाश शरण महत, अरूको को को भयो खोइ जहाँ कोही भएको थियो भनेदेखि नाम पनि छैन खोइ होइन।
हो,
एमालेमा सुरेन्द्र पाण्डेको एकदम राम्रो थियो। अहिले पनि तपाईँले केही भिजनहरू हेर्नुहुन्छ भने त्यो सुरेन्द्र पाण्डेको देखिन्छ। जनतालाई कहाँबाट कसरी गरौँ, क्रिएसन कसरी गरौँ, मार्केट के गरौँ। अब ऊ कम्युनिस्टको एमालेको नेता हो। जबसम्म पुँजीवाद प्रष्ट रूपमा होइन विकसित हुँदैन तबसम्म समाजवाद आउँदैन भनेर नयाँ फिलोसफी त सुरेन्द्र पाण्डेले बनाइसके। अब जबसम्म चरम अवस्थामा पुँजीवाद पुग्दैन तबसम्म समाजवाद आउँदैन। समाजवाद आउने एउटै उपाय हो त्यो।
हो पुँजीवाद। पुँजीवादमा पुँजीबाट क्रिएसन गर्न दिउँ, कमाइ हुन्छ, कमाइबाट कर ल्याउँ, करबाट जनतालाई सेवा सुविधा दिउँ। त्यस पछाडि राज्यले दिएको सेवा सुविधा समान रूपमा जब मैले पाउने भए पछाडि हो त्यही नै हो समाजवाद भनेर समाजवादको व्याख्या नै फरक गरिसक्यो त सुरेन्द्र पाण्डेले। अहिलेको गोल्डन वायरलेस विश्व विख्यात अर्थमन्त्री, तपाईँ अहिले गएर एकचोटि स्वर्णिम वाग्लेको बजेट सुन्नुहोस् कानमा राखेर सर, त्यो सुनिसके पछाडि तपाईँ डाक्टर विश्वनाथ पौडेल गभर्नर, अहिलेको गभर्नरको 3वटा जति पोडकास्ट सुन्नुहोस् आर्थिक बहसका।
पौडेल।
अनि त्यस पछाडि गएर गभर्नर भए पछाडि बेला बेला दिया तपाईँका अभिव्यक्तिहरू पोडकास्टहरूबाट अथवा टेलिभिजनहरूबाट उनले दिया इन्टरभ्यूहरू तपाईँले त्यो खोज्नुहोस् आर्काइभमा र त्यो दुईटा सुन्नुहोस्। त्यस पछाडि यो बजेट विश्वनाथको हो कि स्वर्णिम वाग्लेको, ग्यारेन्टी भन्नुहुन्छ 90% विश्वनाथको, विश्वनाथ पौडेलको। अहिले सल्लाह लिएर के गर्ने भन्दाखेरि राम्रा कुरा जति जम्मै विश्वनाथका। अहिले तपाईँले रासोपाले नयाँ नयाँ कुराहरू गर्यो नि, जस्तो बिजनेस ट्रायङ्गलहरू, यो ट्रायङ्गलको कन्सेप्ट नै विश्वनाथको हो होइन। त्यही भएर त आफूले जानेको यसो यसो गर्नुपर्छ, दिल खुलेर सहयोग गरे हुनाले सरकारले 1600 जना हटाउँदाखेरि विश्वनाथपट्टि फर्केर नै हेरेन, किनभने यो हामीलाई चाहिने मान्छे हो। विश्वनाथ त दीपक भट्टसकको कनेक्सन जोडिएर शेरबहादुरको 100 करोडको कुरो सुनेर अनि गभर्नरमा तपाईँको कागताली लाएर आइपुगेका मान्छे। तर विश्वनाथलाई होइन घर जल्यो गर्यो, जब विश्वनाथसँग भेटेर आर्थिक के गर्न सकिन्छ भनेर बालन शाहले कुरा गर्दै जाँदाखेरि स्वर्णिम वाग्ले र विश्वनाथहरूसँग कुरा गर्दाखेरि बजेट यस्तो किसिमले र यसरी यसरी यो कुराहरू चाहिन्छ भनेर विश्वनाथले भने पछाडि हट काम गर्नु त हामीलाई विश्वनाथै चाहिन्छ। अनि विश्वनाथलाई जोगाउनका निम्ति तपाईँको वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेडमा, कृषि विकास बैङ्क लिमिटेडमा बैङ्किङ क्षेत्रमा काहीँ कतै पनि राजनीतिक नियुक्तिहरू हिजो नियुक्ति भएका मान्छेहरूलाई अहिलेको सरकारले कसैलाई पनि छोएन 1600 जना हटाउँदाखेरि। कारण के? कारण उनीहरूले सरकारलाई यसरी गर्न सकिन्छ भनेर दिएको सुझाव गर्न यसरी सकिन्छ र त्यो कुरो उनीहरूलाई सरकारलाई चित्त बुझ्यो, चित्त बुझे पछाडि तपाईँहरूले जे सुझाव दिनुभयो त्यही यहाँबाट इम्प्लिमेन्ट गर्न जानुहोस् न त, तपाईँहरू अगाडि बढ्नुहोस्, गो अहेड, हामी तपाईँहरूलाई डिस्टर्ब गर्दैनौँ, तपाईँ बढ्नुहोस्।
अब यहाँ भन्न थालेको छ क्या, काउन्टडाउन विष्णु पौडेल सुरु फेरि यो सुशासन यो हो, सुशासनको लक्षण यो हो, कसरी?
सुशासन हो। एउटा कुरो के छ भने नि, कानुनको दायरामा हिजोका विभिन्न प्रश्न उठेका जनताहरूबाट उठेका काण्डहरू, यी काण्डहरूलाई कानुनको दायरामा लिएर आएर फरफार गराइसके पछाडि त्यस पछाडि मात्र सुशासनको कुरा हुन्छ। अब न्यायालयले कतिसम्म हेर्ने, अनि सिआइबी र अख्तियारले आफ्नो रिपोर्टहरू माग दाबी गर्दाखेरि त हाम्रा प्रतिवेदनहरू बनाएर लिएर जानु पऱ्यो नि त, बयान साइन सबै लगेर जानु पऱ्यो। तिनीहरूलाई कतिसँग मजबुत हिसाबले, कतिसम्म निस्वार्थ, कतिसम्म पूर्वाग्रह रहित भएर त्यो बयानहरू र प्रमाणहरू जुटाइएको छ, त्यसबाट सुशासनको र न्यायालयले त्यसमा टेकेर गर्ने निर्णय, त्यसबाट सुशासनको प्रादुर्भाव हुन्छ। र विभिन्न दलहरू चाहिँ फरक फरक दल आएका बेलामा फरक दलहरूका व्यक्तिहरूलाई करप्सनको अभियोजनबाट भित्र लाने भएको हुनाले अहिले पनि जेनजी आन्दोलन पछाडि जेनजीले परास्त गरेको शक्तिबाट जेनजी पश्चातको शक्तिलाई राज्य सत्तामा पुर्याएको अवस्था छ र पुरानालाई कारवाही गर्दै गर्दाखेरि यी नयाँ आएर पुरानालाई खोज तलास गर्न थाले भने पछाडि यो पूर्वाग्रह हुन्छ कि भन्ने हिसाबले बोलिएको शब्द हो। तर न्यायालयमा लिएर गएर त्यसका प्रमाणसहित राखेर राज्यले गर्न सुरु गर्नुपर्ने कारणै त्यही हो, यो गरिनै पर्छ र गर्नुपर्ने नै कुरा हो। यसलाई सुशासनको रूपमा कडी नै हो। बस एउटा कुरो पुगेको छैन, एउटा कुरो पुगेको छैन, एउटा कुरो गरे चित्त बुझेको छैन। पहिला सुनवाई त्यसपछि थुनवाई, त्यो पुगेन।
त्यो प्रक्रिया चाहिँ सुधार्नु पर्नु।
किनभने सुनवाई पछिको थुनवाई गर्यो भने के हुन्छ भने पूर्वाग्रह भन्न पाएन, मुद्दा जान्छ, आफूले अब आफूमाथि लागेको अभियोजनको प्रतिकार गर्न पाउँछ, अनि आफ्ना प्रमाणहरूमाथिको उ गर्न पाउँछ। त्यस पछाडि गएर आफूसँग भएका प्रमाणहरू पेश गर्छ। त्यसपछि आफूसँग प्रमाण नभएको र उसले गरेको अपराधका प्रमाणहरू पर्याप्त प्रमाण भेटिए पछाडि थुनवाई भयो भने त्यसलाई चाहिँ सर्वोत्कृष्ट हुन्छ। किनभने भोलि बिहान गएर रिहाई गर्ने हो भनेदेखि थुनवाई नगर, रिहाई गर्नलाई थुनवाई नगर, बरु पहिला सुनवाई गर, त्यस पछाडि गर। सुनवाई पछाडि के पक्राउ नै गर्नु परेन, रिहाई गर्नुपर्ने अवस्था रहेछ भने, प्रमाणले भेटेन भने, होइन भने सुनवाई सकिए पछाडि अपराधी ठहर भए पछाडि अपराधीलाई लिएर गर्न जागिन्छ। हेर्नुहोस्,
5 घन्टा होइन 5 वर्षसम्म नियन्त्रण लिएर पनि हामी काम गर्छौँ। सीमा मिचेकादेखि लिएर पहिला राज्य दोहन गर्ने सबै कुरा हामी छोड्दैनौँ, यो गाडी चाहिँ ब्रेक लाग्दैन भन्ने उहाँको भनाइ छ। साँच्चै नै तपाईँले साहसी प्रधानमन्त्री देख्नु, जब काम गर्ने प्रधानमन्त्री हो अथवा कति धेरै प्रधानमन्त्री देख्थ्यो नि हामीले, बालेन्द्र शाहको यो 36 वर्षको ओटिटी के लाग्यो तपाईँलाई?
पहिलो कुरो आजको रासोपाको संस्थागत हुने अधिवेशन हैन सृष्टि त भइसकेको छ, यसले एउटा प्रारूप लिने, राजनैतिक प्रारूप लिने दिन हो आज हैन। सुरुको पहिलो अधिवेशन जुन गर्दैछ यसले निर्वाचित र प्रजातान्त्रिक पद्धतिबाट तदर्थबाट ऊ औपचारिक रूपमा यसमा आउँदैछ, प्रवेश गर्यो। यो सबैभन्दा खुसीको कुरो छ। त्योभन्दा पनि थप खुसीको कुरो हो पुरै नेपालीहरूले खुसी हुनुपर्ने क्षण आज सिर्जना भएको छ। यो खुसी चाहिँ रासोपालाई रासोपाको अधिवेशन हुँदैछ भनेर खुसी होला, तर बोधराज न्यौपानेलाई त्योभन्दा एक कदम माथिको खुसी छ। आज सत्ता पक्ष र प्रतिपक्षहरूको आइस ब्रेक भएको छ, जुन तपाईँको बोलचालै बन्द हुने होइन, संवादहीनता जाने थियो। यसको लागि अब संवादलाई अगाडि बढाउनका लागि कोसिस ढुङ्गा साबित हुन्छ यसले। सत्तापक्ष र प्रतिपक्ष भनेको देशको यो व्यवस्था छन्जेलाई यही व्यवस्था अनेक थरी हुन्छन्, तर यही व्यवस्थाको लागि चाहिँ यो सबैभन्दा राम्रो अपर्च्युनिटी हो। किनभने यहाँ प्रमुख प्रतिपक्ष दलका सभापति पनि पुगेका छन् होइन। र मैले पहिल्यै भनेको थिएँ, ओलीले जानै हुँदैन, गगन थापाले नगई हुँदैन,
त्यही भयो।
होइन। ठिक छ, यो राम्रो छ। किनभने ओलीले किन जानै हुँदैन भनेको भने ओलीको सवालमा के छ भने ओलीको यो राज्य सत्ताबाट उनी भर्खरै बहिर्गमन भएका हुन्। अर्को अधिवेशनमा उनको जानु हुँदैन भन्दिनँ, उनी नेकपाको नेतृत्वमा बसे ओली भने अर्को अधिवेशनमा जानु हुँदैन भन्दिनँ, जानै पर्छ। तर अहिलेलाई चाहिँ कम्तीमा दुई पक्ष द्वन्द्वरथका दोस्रा पक्षहरू हुन्। त्यो पक्षहरूको एक ठाउँ अर्कोमा हुँदाखेरि पनि दुवैको मन भित्रदेखि खुल्या हुँदैन अथवा हिजोको दिनलाई बिर्सन गाह्रो हुन्छ। त्यो असहज र अकर्मण्य अठक पठकमा काम छैन। यद्यपि गगन थापा र रविको पनि त्यही अवस्था हो।
ठिक, यसलाई कुरा यो बालेन्द्र शाहको भनेको पहिला सक्नु, म यतापट्टिको कुरा गर्छु
सुन्नु, म आउँछु, त्यहाँ आउँछु म, यसमा पहिला यसलाई दिउँ होइन। गगन र रविको उनीहरूको पनि जस्तो ओली र बालेनको छ भने गगन र रविको रूपमा हामीले राजनीतिमा लिन सक्छौँ। तर यसको क्रमभङ्गता आजबाट त्यो मञ्चबाट सुरु भएको छ, यसलाई त्यो कार्यक्रमबाट त्यो प्रवेशबाट भएको छ। यसलाई हामीले शुभ सङ्केतका रूपमा राज्यलाई लियौँ।
ठिक छ, त्यसको अलिकति बृहत कुरा गरौँला। प्रधानमन्त्रीको सम्बोधनले वास्तवमा देशी विदेशी कुरा भन्ने
म आइहाल्छु नि प्रधानमन्त्री, तपाईँले पहिल्यै क्वेसन राख्नु भएको छ, त्यहाँ त कहाँ छोड्छु त म। मैले यो पहिला रासोपालाई अधिवेशनको सभामा उ दिएको र बालेन शाहले विपक्षीहरूलाई पार्टीलाई दिएका शब्दहरू, रवि लामिछानेले दिएका शब्दहरू यसमा लास्टमा टुङ्ग्याइदियो, दोहोऱ्याएर आउनु पर्दैन। यहाँ राजनैतिक रूपमा कसको पेटमा पुगेर भन्नुपर्ने कुराहरूको पनि राखिदिए। नेकपा पार्टीबाट गएका प्रतिनिधिले लोलो लाउँदै गरे पनि देखियो। नेपाली काङ्ग्रेसले आफ्नो आफ्नो हैसियत सहितको म पनि छु है खबरदार तिमीहरूको भन्ने कुराहरू पनि देखियो होइन। तिमीहरूले चिन्ता गर्नु पर्दैन, टुङ्गोमा म पुऱ्याउँछु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति नै सुनियो। यी सब हाम्रो लागि शुभ सङ्केत हुन्, किनभने विपक्षले गरेका आशंकाहरू, खबरदारीहरू, यो खबरदारीहरूमा पनि सरकार अनभिज्ञ रहेन रहेछ। अर्थात् रुलिङ पार्टी अर्थात् सत्ताधारी दल त्यसमा पछाडि छैन भन्ने कुरा पनि भयो। उनीहरूले पनि जनताका अगाडि तिमीहरूले भनेको कुराबाट तिमीहरूले दिया सल्लाह मात्रै भनेन नि त, जनतालाई पनि त ढुकाउनुहोस् भन्ने शब्द आयो नि त, होइन? आयो होइन। त्यसकारण यो दुईटाको लागि यो आइस ब्रेक हो। आज रासोपाको अधिवेशनको उद्घाटन समारोहको होइन लाई स्वागत पनि गरौँ र सत्तापक्ष र विपक्षको होइन हिजोको तिक्ततालाई तोड्ने आइस ब्रेकको रूपमा काम भएको हुनाले यो दुइटैलाई खुसीको दिनको रूपमै प्रकट गरौँ आजलाई।
त्यही त, बालेन्द्र शाहले संसदमा नआएर त्यहाँ उत्तर दिए जस्तो देखियो आज।
अब बालन शाहकोमा आउँ।
भनिदिनुहोस्।
अब बालन शाहको चाहिँ अलिकता के कता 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 खटपट गर्छ कि मलाई, यति शब्द त हो नि आज बोलिदिया जति, त्यति सदना बोलिदिया भए क्या हर्के त चुप लाग्थ्यो होइन। त्यहाँभन्दा कति चाहियो जवाब? गर्न सक्नु के छ भने नि, जस्तो यो देशभित्र गर्न सक्नु सबै छ। अब मित्र राष्ट्रहरूसँग भनेको त कूटनैतिक हो, कूटनैतिक रूपमा कति समय लाग्छ त्यो त दीर्घकाल हो नि त, दीर्घकाल हो, एक दिनकोले पुग्दैन, निरन्तरको बैठक हुन्छ। हेर्नुहोस् है, मित्र राष्ट्रहरू भने त त्यो देशको पनि जनतालाई उसले जवाफ दिनुपर्छ नि त। भूमि हाम्रो भनेर भारतले आफ्नो जनतालाई भनेको छ। कतिपय भारतीयहरू कन्भेन्सन त्यो लिपुलेख नेपालको हो भनेर छ नि त त्यहाँ होइन। अब नेपालकै हो भनेर भारतीय जनताहरूले पनि हामीले नेपालको त्यति जाबो जग्गामा किन र्याल काट्नु, यो त सदनमै बोलिसक्यो विपक्षी, भारतको विपक्षी दल त सदनमै बोलिसक्यो नि त। नेपालको यति भूमिलाई किन र्याल काट्ने भारत जत्रो देशले, यो शब्द आइसकेको छ नि। भने पछाडि निरन्तर कूटनीतिक माहौलबाट सुरु हुने हो। तर राज्यभित्र देश र जनतालाई आज दिएका बालनका अभिव्यक्तिले होइन विपक्षीहरूलाई पनि काम गर्ने मान्छेले धेर बोल्नु पर्दैन, त्यति भने पछाडि होइन बुझ्नलाई इसारै काफी छ भयो। जस्तो 5 घन्टासम्म किन अख्तियारका प्रमुखहरूलाई नियन्त्रणमा लियो, यो प्रश्न त अहिले छ नि त।
नियन्त्रण लियो,
गैर कानुनी काम खबरदार गरौँला भनेर हामीले पनि बोल्ने हो, बोल्ने त त्यही त हो नि। अनि त्यसपछि गएर अब गैर कानुनी होइन है, मातहतको निकाय हो, 5 घन्टा होइन, आवश्यक परे 5 वर्ष गफ गर्छौँ, त्यो त हुनु पर्यो त। राज्य संयन्त्र एकै ठाउँ बसेर छलफल गर्दैन भनेदेखि त राज्य कसरी सञ्चालन हुन्छ? कुनै एउटा व्यक्ति र एउटा बुद्धिले त चल्ने होइन नि त। अहिले चलेका मन्त्रालयहरू त टिम वर्क भएन भनेदेखि त मन्त्री भएको मान्छे त मन्त्री जस्तो मन्त्रीको पिए बराबर पनि छैन नि त, छैन नि हामीले देखेका। तर हामीलाई के विश्वास छ भने हिजोका दिनका त्यो पुराना पार्टीहरूमा भएका पनि ती चाहिँ कत्रा न उम्ताका थिए र ती पनि जनताको बिचमा गफ गर्दै हिँडे। यी जनतासँग सङ्गठन गर्न नहिँडेका मान्छे हुन्, यिनीहरू जनतासँग सँगै जोडिन नगएका हुन्, यिनीहरू साथीभाइहरूको ग्याङमा थिए, जनताको माझमा भन्दा पनि साथीभाइको ग्याङमा थिए। अनि अब यिनीहरूले आफ्नो एजको जनतालाई आफ्नो फैलावट कहाँनिरबाट हुन्छ त्यहीँबाट गर्ने त हो नि। आफन्त र इष्टमित्रहरूलाई लिएर गएर कम्युनिस्ट बनाएका होइनन्। मामा काङ्ग्रेस भएर म काङ्ग्रेस भएको होइन भने, मेरा मामा बनारसी काङ्ग्रेस भएको हुनाले म ठाडै काङ्ग्रेस भएको होइन। मैले के को बिपीवाद पढाएँ हो र? मैले सिके प्रसाईको किताब पढेँ होइन, पछि आए पछाडि पो सुन्नु पऱ्यो भनेर सुने त। म त मामा काङ्ग्रेस हो हेर्नुहोस्। अब मलाई मामा सबैभन्दा मनपर्ने मामा काङ्ग्रेस, म पनि काङ्ग्रेस जिन्दाबाद हो। म त्यसरी काङ्ग्रेस भएको भने यस्तो मैले के भन्न खोजेको भने रासोपाले पनि गर्ने को त उसँग आकर्षित हुने जो हो त्यसैलाई आकर्षण गरौँ। एउटा कुरो के खबरदार गर्दै लिएर जाने हो, हिजोका नेताहरूलाई पनि त्यति थाहा थिएन, दिग्गज बनेर आए। अहिले पनि मलाई रासोपामा यी भएका होइन हाउरे बाउरे धपाउरे जम्मै छन् नि, यी जति तिराडाका यी हाउरे बाउरे धुपाउरे जम्मै मलाई नेता हुनुपर्छ भन्ने छैन। तिनै हाउरे बाउरे धुपाउरेबाट A1 नेता बन्ने पनि हुन्छ। रत्नाकर वाल्मीकि बन्या भनेर हामीले उदाहरण दिएको छ। तिनीहरूमध्येबाट भोलि अहिले हामीले साह्रै नै अहे के भनेर आशिकालाई धेरै गरे नि त यो सामाजिक सञ्जालले हेर्दाखेरि त आशिकालाई खगेन्द्र आजभन्दा 2 हप्तासम्म छ नि हेर्दै रिस निकालेको थियो अहिले हो। अहिले खगेन्द्रको पछिल्लो चरणका अभिव्यक्तिहरू यताउति हेर्दाखेरि नि सुतपुत्र भन्न सुहाउँछ भने सुहाउँछ। मैले त महाभारतको पहिला भनेको थिएँ नि, मैले सारथी रवि लामिछाने महाभारतको, बाण हान्ने बालेन, अर्जुनको ठाउँमा बालेन होइन। अब महाभारतमा चाहिँ कर्ण विपक्षमा थियो, अहिले सत्ता पक्षमा। कर्ण भने त्यो हाम्रो खगेन्द्र सुनवार, हेर्नुहोस् है। अब छन त अब रासोपामै छन् अर्का दिव्य दृष्टिवाला धृतराष्ट्र, तर धृतराष्ट्र भने चाहिँ मैले देउवालाई भनेको छु यो राजनीतिमा आँखो भएको अन्ध त ऊ हो, किनभने घरमै त्यत्रो हुन्जेलसम्म उसले आफ्नो राजनीतिक क्यारियरबाट यो देशमा फर्किन नमिल्ने गरी विदेशमा गएर जब 30-40 लाखको गाडी, 30-40 लाख डलर के 30-40 हजार डलरको गाडी, नेपालमा झनै 1 करोडको सामान्य व्यक्तिले चढ्ने जस्तो गाडी, त्यो गाडी लिएर हङकङमा सपिङ गरेर हिँडेका छन् सेरिया बुढाबुढी, जबकि उनीहरूलाई अगाडि पछाडिका पछौटा शुद्ध नेपाल सरकारले दिएको गाडी थियो।
भने नि त बालेनले दोहन गर्नेहरूसँग न्यु खोजिन्छ होइन, जग्गा मिश्रलाई हामी न्यु खोजिन्छ, अख्तियारलाई 5 वर्षैसम्म हामी निगरानी गर्छौँ, त्यो गर्नै पर्छ।
हेर्नुहोस् खोजिन्छ हो, छोड्दैन राज्य होइन। यति सब
र बालेनले सुरु गरेकै हुन् र सुरु गरेका छन् कि
त्यो त यिनलाई दिएको म्यान्डेटै त्यही हो त। कहाँ यिनलाई भोट दिया हो? यिनीहरूलाई देश बनाऊ राम्रोसँग चलाऊ भनेर माया गरेर दिया भोट हो र जनताले? यो दोहन गरेको उचालेर लिएर भनेर दिया भोट हो त। यिनले मागेर भोट ल्याएको हो, गर्नु त केटा हो भनेर हाल्या भोट हो नि।
भने नि राष्ट्रियता विरोधी म होइन है भने बालेन शाहले आज शङ्का थियो नि मान्छेमा धेरै, यो के हो के हो बालेन, अब आज त क्लियर भएको छ है बालेन शाहसँग।
एकदम सुन्नुहोस् न, म हो यस्तो प्रश्न होइन, राजनीतिमा त जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन। यति एकैचोटि एउटा शब्दबाट सुन्नु न, एउटै शब्दबाट व्याख्या गर्न थाल्यौँ भने चाहिँ हामी झोले कार्यकर्ता हो, किनभने हामी एउटा लबीमा लागेका हो।
रवि र बालेनको टकराव भन्थे धेरै नजिक भएको पनि देख्यो।
जस्तो हामीले गाली गर्दा म पनि मुख छर्छु नि, गाली गर्छु नि त, सानो कुरामा एउटा शब्द बोल्ने बित्तिकै अहिले जसरी व्याख्या गरिरहेको छु बालनको अथवा रविको आजको त्यो कार्यक्रममा म गगनको पनि त गरिरहेको छु नि त, एउटा शब्द मात्रै चित्त नबुझ्ने गरे पछाडि त्योभन्दा 5 गुणा माथि उठेर बोले चाहिँ के भनिहाल्छु नि म। त्यो भनेको आलोचना गर्ने शब्द हो, आलोचना गर्ने ठाउँ हो, अनि प्रश्न नभए पछाडि उठाउने प्रश्न हो। आफूलाई प्रश्न नभए पछाडि होइन उठाउने प्रश्न हो यो। त्यो अर्को कुरो रह्यो होइन। राजनीतिमा जे बोलियो त्यही गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन। हामीले संयम भएर अझै सोच्नुपर्छ। तर आजको जवाब A1, म राष्ट्रघाती होइन, त्यसको माया मलाई लाग्छ।
होइन, सीमा मिच्ने कुरा पनि क्लियरली भनिदियो नि।
अझ बेला बेला भन्छ नि यो विदेशीको दलाल, यो काङ्ग्रेसको मलाई लेख्छ नि मलाई, तिनका बाजेहरू तिनीहरूभन्दा त धेरै राष्ट्रवादी छु त म, होइन? सक्छ कसैले? आजसम्म मैले जति बोलेको राज्यको निम्ति बोले हो नि, मेरो निम्ति भात खान बोले हो होइन नि। त्यो गल्ती भयो, बाटा भेटेर मुख छोड्दै लिएर जाँदा अर्काको चरित्रमाथि प्रश्न उठाउँदै गर्दा आक्रमण गर भने त थाप्ला त पुण्य गौतम जस्तो डन्डी लाग्छ भन्ने कुरो, ढुङ्गो लाग्छ भन्ने कुरो, इँटाले बजाउँछन् भन्ने कुरो मलाई थाहा आएन र। तर मैले बोलेको के हो भने इँटा बजाउने मान्छेलाई पैसा दिएर नबजा, तेरो इँटा बजाउनलाई हायर गरेको केटो नबन्न त, अर्काले दिए पैसाले इँटा नउचाल बाबु, आफ्नो पैसाले इँटा घर बनान, त्यसको लागि लड, उसको लागि होइन। देश त कति चलाउँछ हो, कति चलाउँछ यो ऊ भन्नै पर्दैन। प्रधानमन्त्री कतिवटा ल 10 वर्षसम्म दुई कार्यकाल जब मैले राखौँ, 10जना प्रधानमन्त्री हुँदा दुई कार्यकाल कसैले खाइदियो भने 100 वर्ष बित्छ। 100 वर्षमा 3 पिँढी कोल्याप्स हुन्छ, 3 पिँढी 100 वर्ष हुन्छ कि हुँदैन? 100 वर्ष हुँदाखेरि 3 पुस्ता हराउँछ कि हराउँदैन? पुरै कोल्याप्स भइसक्छ 100 वर्षमा। 25-30 वर्ष छोरो जन्मिन्छ, 60 वर्ष नाति जन्मिया हुन्छ, 90 वर्ष बुढो जाने बेला ऊ 90 वर्षको भयो। अब 100 वर्ष हुँदाखेरि उसको कति हुन्छ? 3 पिँढी भने कति हो? ऊ पो 90 भयो त, उसको बाउ थिएन एक पिँढी, त्यो फुच्चेको पनि जिन्दगी जान्छ त, सिद्धिन्छ। हेर्नुहोस् है, पिँढी जानलाई केही गाह्रो हुँदैन, 100 वर्षमा धेरै पिँढी जान्छ। यस्ता 100 वर्षमा 3 करोड जनताको 3 पिँढी भनेको 9 करोड, 9 करोड मध्ये 10जना हुन्छ। 9 करोडको 10जना भने ख्याल ख्याल हो, 0.7 वटा 0 1%, 8वटा 0 पछाडिको 1, 0.80 पछाडिको 1% करोड बन्यो पर्सेन्ट निकाल्दा त्यतिले मात्रै राज्यको प्रधानमन्त्री हुने अवसर पाउँछ भने यति प्रोबाबिलिटी मध्येको एउटा बालेन उसले म राष्ट्रघाती होइन
त्यही त हो नि, बालेनबाट नि हो भने नि आज सिकरातले भने कि मलाई दिने भोट समेत तपाईँलाई दिएको छ है, तपाईँ जे दायाँ बायाँ नगर्नु होला, जनताको हित विपरीत काम गर्न छुट छैन भनेर डाक्टर सिकेरले पनि भनिरहेको छ नि। बालेन शाहलाई त्यो हिसाबमा जनताले आशा गरेको छ कि।
छ।
अनि
होइन, जनताले त यसपटक बालेनसँगको आश के भनेदेखि वैकल्पिक रूपमा अभियोजन नलाए। मलाई धेरै पटक पनि रासोपाले अलिअलि गल्ती गर्ने बित्तिकै गाली गरिन्छ, बालेनलाई गाली गर्न सकिँदैन। बालेनका केही गल्तीहरू त म कमजोरीहरू त भेटिन्छन् नि त, काम गर्ने मान्छेको कमजोरी नभेटे कसको हुन्छ होइन?
हुँदै हुँदैन।
जसले काम गर्छ त्यसले कमजोरी भेटिन्छ, कमजोरीमा प्रश्न उठाइहालिन्छ। कता कता कहिलेकाहीँ यस्तो खल्लो लाग्छ नि बालेनलाई गाली अलिकति गर्नु पर्यो भने रविले अलिकति गल्ती गर्ने बित्तिकै म पाँच हात माथि उफ्रेर रविलाई भन्छु, किनभने म नकुसमा यो अहिले अदालतबाट फिर्ता लिएकोमा मेरो सहमति छैन नि, मेरो सहमति छैन नि रविसँग, होइन होइन, त्यो गलत हो कि त्यो गलत हो, त्यसलाई छोड्नु, त्यो अदालतले होइन कि यो राजनीतिक हस्तक्षेपै हो क्या।
यो त अदालतले गरेको कुरा, रविलाई के दोष? अनि त्यो अदालतलाई कुरा गर्ने कुरा हो त्यो।
यो हस्तक्षेप नगर न, यो मेरो गुनासो हो। किनभने रवि लामिछानेसँग प्रमाणै छैन त, सुन्नु प्रमाणै छैन त।
गगन थापा ती थिए दादा, खोइ प्रमाण खोइ भनेन कसैले।
प्रमाणै नभएको मान्छेले मुद्दा हालेकै ठाउँबाट फैसला गर्दाखेरि प्रमाण नभेटिएको भनेपछि पो अनि हामीले छातीमा फुलाएर यस्तो रवि लामिछानेलाई किन तिमीहरूले प्रतिशोध लिया यो भन्नलाई छाती खोल्न पाउँथ्यौ नि। अब त शक्तिमा आयो, राजनीतिक दबाब दियो, बाहिर निक्लेर हिँडो भन्न पाइयो। एक दोस्रो, भोलि सधैँ शक्ति सधैँ साथा रहँदैन नि। आज ओलीको के थियो आजभन्दा 9 महिना अगाडि मारिदियो होइन तिनकुनेमा मान्छे, ठोद्यो होइन गोली जेन्जीलाई, त्यतिसम्म क्रूर भइसकेको थियो ओली। तर आज ओलीको के चल्छ? अब त पत्रकारले प्रश्न सोध्न गए पनि ओह राधिकाजीलाई सोध्नु न है, म मेरो मुख दुखैछ भन्ने दिन आयो ओली, जो नबोली बस्नु सक्दैन थियो। कसरी बस्छ नबोली एमालेको ओली? त्यस्तो मान्छे अहिले राधिकालाई जिम्मा लाउने अवस्थामा पुग्यो। शक्ति सधैँ हुँदैन, शक्ति नभएको दिन शक्तिको दुरुपयोग गरेको भनेर यही मुद्दालाई फेरि उजागर गरिन्छ भोलि फेरि। जस्तो अहिले बालेन शाहले यहाँ आउने बित्तिकै रातारात के गरेर लिएर आए? अध्यादेश मार्फत लिएर आए नि त, ताकि हिजोका राजनीति गरेका मान्छेहरूलाई चुनाव जित्ने बित्तिकै तपाईँहरू हामीलाई बाटो क्लियर गरिदिनुहोस्, तपाईँहरू राजीनामा दिनुहोस्, हामीलाई निर्मम निर्णय गर्न बाध्य नबन्नुहोस्, तपाईँहरूले छोडिदिएदेखि हामी केही गर्दैनौँ है भन्दा कुनै पनि एउटा व्यक्ति पनि त्यो एउटा शिक्षाको डिनले दियो के उपकुलपतिले दिया होला, अनि भ्रष्टाचारमा फाइलै अगाडि बढ्ने भए पछाडि धितोपत्रले दिएछ, अरू दुई चारजना मान्छेले दिइरहेछन्, अरू जम्मैले ल निकालोस् त, निकाले पछाडि अदालत जान्छु भनेर त्यो न्यु खोज्या हुनाले बालेनले रातारात अध्यादेश लिएर आएर सदन सारेर अनि त्यो 1600 जना फाल्नु पऱ्यो होइन, फाले हो नि। हो त्यो दिन रवि लामिछानेले यसै गरी अध्यादेश लिएर आएर सरकारले मुद्दा फिर्ता लिएको दबावका आधारमा लिएका मुद्दाहरूलाई फिर्ता गरिनेछ। अहिले पनि त के गर्नु शक्तिले, हिजोको त्यत्रो छानबिन समितिले जनताको सहकारीको बचतको पैसा त फिर्ता गरेन, फिर्ता गरौँ गरेन नि, केवल त्यही रवि लामिछानेले लिएर गएर जेल हाले नि त। अनि त्यही भएर पो प्रतिशोध भनेर जनताले विश्वास गरो, 40 लाखले हस्ताक्षर गरो, 52 लाखले भोट हालो।
अब यतापट्टि गगन थापा
अनि अर्को अब रवि के भन्यो, मलाई काल कोठरीमा राखेर यताउति गरेर हे बजिया प्रसाद फाको भने कस्तो यो अझै पनि कति मेरो अझ भने कति नमाने भने नि बाबा कहाँ दुःख हुन्छ तपाईँको।
केही दिन दुःख भयो।
एकचोटि गएर असार लाग्यो, धान रोप्ने बेला भयो, ए रवि लामिछाने दिउँसो गएर 11 बजीदेखि 1 बजीसम्म जाऊ, 2 घन्टा त्यो तराईको खेतमा धान मात्र रोप न यार, सुन्नु सुन्नु, धान रोप न यार, धान रोप। त्यो भिडियो नि बनाउने महान नेता नि भन्ने कति गाह्रो हुन्छ हौ रवि, कति गाह्रो हुन्छ अहिलेको त्यो 40 डिग्रीको तातो पानीमा धान रोप्न, त्यो पनि तराईमा रविको ज्यानले, रविको ज्यानले। त्यस्तै परे एम्बुलेन्ससँगै राख्नुपर्छ, पर्दै पर्दैन। त्यो कष्टमा पनि जनताले धान रोपेको छ।
त्यो गाह्रो जनताले खेपेको छ, राति अँध्यारोमा हिँडेको छ, ऋणमा डुबेर झुन्डेर मरौँ कि लडेर मरौँ भन्ने हिँडेको छ। रविभन्दा दुःख पाउने कति छ कति छ। ए रवि, त्यो जेलमा बस्दा भोको बस्या हो। रविको जस्तो जेल बसाइ त ए प्रभु मलाई मिलाइदेऊ न भन्नुपर्छ मैले। किन थाहा छ तपाईँले? आज रवि लामिछाने 11 महिनासम्म जेलमा थिएन भने नि, 9-10 महिना यो सहकारीको मुद्दा थिएन भने नि सायदै रासोपाले यत्रो भोट ल्याउँथ्यो, आउँथ्यो?
आउँदैन थियो, क्रियाको प्रतिक्रिया जस्तो भयो।
आउँदैन थियो, आउँदैन थियो। अर्को, ए रवि, अब यो रासोपा पनि जिउँदो बनाएर लिएर गएर राखियो भने यो सदियौँ वर्ष पछाडि काङ्ग्रेसले बिपीको फोटा माल लाए जस्तो रासोपाले फोटा कसको फोटाबाट लाउने? कसको फोटा? यो त एक्सिडेन्ट हुने प्लेन छुट्या जस्तै हो रवि। अस्ति एउटाको प्लेन छुट्यो नि त इन्डियाबाट उठ्दै गर्दाखेरिको, ट्राफिक जाममा परेर प्लेन छुट्या हो कि होइन? त्यो प्लेन छुटेको कारणले उनको ज्यान बाँचे होइन इन्डियामा। ए रवि, त्यही हो क्या 11 महिना जेल।
हो, अहिले भन्दैछन् क्या रवि, फेरि सरकार सञ्चालनलाई जुन हिसाबले राष्ट्रपाले पहिले चुनाव अगाडि नै बालेनलाई प्रधानमन्त्री बनाउने भनेको थियो नि, जसमा भटाभट गोल हान्ने जिम्मा चाहिँ बालेनजीकै हो, उहाँले निरन्तरता पनि दिनुभएको छ र उनले भने झुकिएर त्यो बल मैसँग आएछ भने त्यो बल खुट्टा बालेनकै पाससँग जाने हो भनेपछि बालेनलाई नै
एकदम एउटा कुरो के छ भने नि, तपाईँ हामीले दुईवटा कुराबाट हेरौँ। एक, हिजोका दलहरूबाट यिनीहरूले सिक्नुपर्छ, रविको एक्लै भोटले यो बहुमत आएको नि होइन, बालेनको सङ्गठन भएर भोट आएको पनि होइन। हेर्नुहोस् है, कार्यक्रम रवि लामिछाने र रासोपासँग दौडिएका केटाहरू सहितको दौडधुप हो। बालेन आउँछु भने पछाडि जनताको विकल्पमा ल ठिक छ त मिलेर आए, मिलेर आएको हुनाले अब बालेनलाई प्रधानमन्त्री बनाउने भने पछाडि घुस नखाने मान्छे भेटियो, ल हुन्छ, बालेन प्रधानमन्त्री भएदेखि भइहाल्यो नि त, रविको पार्टीलाई भोट दिन्छौँ। जनताले नसोधी नसोची नगरी के हिचकिचाहट नमानिकन भोट हालिदिया हुन्। त्यो रवि लामिछानेलाई पनि थाहा छ। बालेनको नामले रासोपा माथि आएको हो, रासोपाको आधारले बालेनले भोट पाएको हो र प्रधानमन्त्री बालेनलाई बनाउँदाखेरिको यो सिचुएसनले हिजोको उनीहरूको गणित, यो अब हिजोकालाई त षड्यन्त्रकारी भन्थ्यौँ, अब अहिलेकोलाई चाहिँ मैले षड्यन्त्रकारी भनेर भनेको छैन, अहिलेकोलाई चाहिँ रणनीतिकार भनेको छु होइन, शब्द चाहिँ फेरेको छु है मैले अलिकति। हिजोका चाहिँ षड्यन्त्र गरे हुनाले षड्यन्त्रकारी, यो पनि षड्यन्त्र त षड्यन्त्रै हो, तर निर्वाचित भएर सत्तामा पनि षड्यन्त्र भएको हुनाले यसलाई रणनीति भनेको छु मैले। बालेन रविको रणनीति।
त्यसो भए गगन थापाको आजको सम्बोधन र उनले रवि लामिछाने मान्छेको आशंका थियो क्या, रविसँग पहिलोपटक त्यसरी बालेनसँग बस्दाखेरि गगन थापाको पहिलाको प्रमाणका कुरा ल्याउने हुन् कि के हो कसो हो भन्दा र गगनले नै एक हिसाबमा राजनीतिक भाषण गरे, छुट्टै हिसाबमा सिकाए, हामी शत्रु होइनौँ प्रतिस्पर्धी हौँ भने। साँच्चै गगन थापाको यो कुराले कस्तो रूपमा लियो भन्नुहोस् त राजनीतिक हिसाबमा?
गगन थापाको आजको अभिव्यक्ति पूर्ण रूपले राजनैतिक पनि छ, प्रतिपक्षको पनि छ, खबरदारी पनि छ, भित्रको कटुताको अभिव्यक्ति पनि छ नि त, सबै कुराहरू भनेका छन्।
आक्रोशित छैन
र पर हो होइन, त्यो राजनैतिक रूपमा छ नि त, त्यो विपक्षी हो।
त्यो त त्यहाँ गएर किन भन्नुपर्ने छ रविको अगाडि?
सम्बोधन गर्दै गर्दाखेरिको भनिसकेको छ त्यहाँ सोही बमोजिम। त्यहाँ तपाईँले दुईवटा तिनवटा सिचुएसन हेर्नुहुन्छ, अझै पनि यिनीहरूको पेटा कालो छ कि यी जम्मैको, रविको, बालेनको, गगनको तिनटैको कालो देखाइदिन्छु म।
लु भन्नुहोस् त, गगनको के कालो देख्नु तपाईँले?
गगनको नि कालो छ, रविकोमा नि कालो छ, बालेनको नि कालो छ, अलिकति कालो छ क्या, बाँकी छ क्या, त्यो सकिया छैन। बालेन शाहले सम्बोधन गर्दै जाँदाखेरि रवि लामिछानेले जम्मैलाई गर्दै लिएर गएको, के गगनले जम्मैलाई गर्दै लिएर गएको छ। अनि आफ्नो मना भएको अलिकति तिक्तता राजनैतिक रूपबाट प्रस्तुत गरेको छ, राखिदिएको छ नि त टेबलमा। रवि लामिछाने गगन के बालेनको टेबलमा राखिदिएको छ, हामी विपक्षी हौँ, हामी प्रतिस्पर्धी हौँ, शत्रु होइनौँ।
शत्रु होइन।
यो शब्दहरू बोल्दै जुन त्यो अरू पनि शब्द छन् यहाँ, त्यो मात्र शब्द हुन्। त्यो यो चाहिँ आइस ब्रेकै भएको हो, त्यो यो भन्नुपर्छ लास्टमा मिलापत्र गर्ने बेला तैँले यो भने होइन, तैँले यो भने होइन, अब तैँले त्यो भने बिर्से, तैँले यो भने बिर्से, अनि अगाडि बढौँ भन्न पाइन्छ। त्यसकारण यो आइस ब्रेक सत्तापक्ष र विपक्षको भएको मैले अघि नै व्याख्या गरिसकेँ, राम्रो छ। अब कालोपन उनले त्यो राखे, अर्को कालोपन कहाँनिर छ तपाईँलाई थाहा छ? बालेन शाहमा अलिकति टुङ्गिया छैन है, किन टुङ्गिया छैन भने उनले पूर्व प्रधानमन्त्रीहरूबाट भन्दै लिएर गए। यद्यपि सबैलाई सम्बोधन गर्न जम्मैलाई भ्याइँदैन। बालेन शाह कहाँ गएर अड्के? नेकपा एमालेमा गएर अड्के। या विचार गर्नुहोस् तपाईँले, त्यहाँ रवि लामिछानेले अब बालेनलाई के सम्बोधन गर्नु, आफ्नो प्रधानमन्त्री हो, अब सभापति आफै। त्यस पछाडि गिरिजाप्रसाद मोडलमा गए रवि लामिछाने, किनभने गर्नुपर्छ विपक्षी दललाई त्यो गगन थापा। रविको पनि मनातो लागेन, बालेन एमालेमा गएर रोकिया छ, रवि लामिछाने सिधै प्रतिपक्षमा जानुपर्ने कसका गगन थापाकैमा रोकिया छ। यद्यपि यो हामीले आलोचना होइन, आलोचना त्यो के भन्छन् समालोचना, यस्तै शब्दहरू यसरी गर्ने ठाउँमा प्रयोग गर्ने हो, मेटाफर्सको रूपमा प्रयोग गर्ने हो, त्यो अवस्थालाई हामीले सिचुएसनलाई बताउने हो। यद्यपि समयको पाबन्दी भनिदिएपछि त समयको पाबन्दीले गर्दाखेरि धेरैको नाम लिन नसकिने, एउटाको मात्र नाम लिँदा अप्ठ्यारो पर्छ, त्यसकारण एकमुष्ट हानिदियो हो। यसरी टुङ्ग्याउन पाइन्छ, स्पष्टीकरणमा पाइन्छ, तर कहीँ न कतै कतै न कतै ठ्याक्कै के हो कि भन्नुहोस्। शुभकामना दिँदा दिँदै शुभकामनामा दुवकामना पनि हालेकै छ गगन थापाले। रवि लामिछानेले गगनपट्टि जानुपर्ने भए पछाडि त्यहीँबाट ब्रेक गरेको छ सम्बोधनबाटै। बालेन शाहले नेपाली काङ्ग्रेसका सभापतिसम्म भने पछाडि एमालेबाट बाँकी नेता भनिदिएको छ। एमालेदेखि बालेन एमालेबाट, रवि गगनबाट, काङ्ग्रेसबाट नि होइन गगनबाट। तर यी तिनटै एउटै ग्याङ हुने। यो पहिलाको ब्याजी समूह छ नि, यो ब्याजी समूह चाहिँ अहिलेको छ क्याबिनेटमा भएको चाहिँ ब्याजी समूह हो। बालेन शाहसँग कि ऱ्याप गाउँदाखेरि सँगै हुनुपर्छ, कि कलेज पढ्दा सँगै, कि काम गर्ने बेला इन्जिनियरिङमा सँगै, त्यो ब्याजी ग्याङ हो। बालेन शाहको टिम ब्याजी टिम हो त्यो चाहिँ। तर यो ब्याजी टिमहरूको कोअर्डिनेसनको टिममा चाहिँ गगन, रवि, बालेन यी पुराना मित्र हुन् क्या।
त्यसो भए अन्त्यमा भन्नुहोस् त, रासपाबाट सभापति रवि नै भने वरिष्ठ नेता बालेन्द्र, उनीहरूको मिलन र अहिलेको कुरा हेर्दा साँच्चै नै देशको लागि यो सरकार लामो समय जाने जस्तो देखिन्छ। अन्तिममा है, अन्तिम प्रश्न।
हुन्छ। एउटै कुरो के छ भनेदेखि रासपाले सकेसम्म सर्वसम्मतै गर्छ, नभए पनि आधी सर्वभन्दा बढी सर्वसम्मतिबाट आउँछन्। र केही साथीहरूलाई अब रहर पनि छन् नि त। अब कस्तो छ भने समस्या के छ भने रासपाले अहिले अलिकति निर्वाचन हुने नै पद्धति परिस्थिति आउला भन्ने मेरो अनुमान छ। किनभने 12 लाख जति हिजो हो जो 79मा रासोपा थियो, 52मा आउँदाखेरिको रासोपा 4 गुणाले बढी छ। हिजोको 12 लाखकोले म 3 वर्ष भयो भन्न सक्छ अथवा मलाई चाहियो भन्न सक्छ, यताउति भन्छ। अनि अर्को अहिलेको थपिएको रासोपाले उसलाई पनि त अगाडि बढ्नु छ, ऊ पनि त रासोपामा लागेको त अर्को पार्टी छोडेर आएका छन् नि त, काङ्ग्रेस एमाले छोडेर नै आएका हुन्, उनीहरूलाई त सर्टकट आयोमा छिटो माथि पुग्ने छन्। त्यसकारण पदाधिकारीहरूमा तिनीहरूले त्यो पनि इन्ट्रेस्ट राख्छन्। पुरानाले हामी 3 वर्ष पुराना र नयाँले चाहिँ यो अस्ति हिजो आएको र अस्ति आएको भने जस्तो त्यहाँनिर खैला बैला हुनसक्छ, भित्र आन्तरिक रूपमा त्यो हुनसक्छ। त्यसले गर्दाखेरि एउटाले अर्कालाई नगर्ने हो कि भनेर नस्वीकार्ने, सर्वसम्मत उठ्न सक्दैन। एक त पार्टीकै सर्वसम्मत हुन सक्दैन, त्यसमाथि अहिलेको अवस्था झन् त्योभन्दा नै विकराल छ त्यहाँ। त्यो भएको हुनाले तल पदाधिकारीहरूमा निर्वाचन हुन सक्छ होला जस्तो लाग्छ मलाई। यदि बालेन र रवि बसेरै को को बस्ने भनेर नामैले सकायो भनेदेखि पढ्नुहोस् न, नामैले सकायो भने सर्वसम्मत पनि सकिन्छ, तर यतिका पदाधिकारीहरूमा सहमति जुटाउन सकिँदैन।
त्यही त, यो हिसाबको
धेरै टेन्सन हुने र लामो हुने भए पछाडि जाऊ निर्वाचनमा भनिदिन्छन् उनीहरूले, त्यसकारण निर्वाचन हुन्छ होइन। र रासोपामा कस्तो छ भनेदेखि अहिलेसम्मको अब रासोपा सबै विद्रोही हुन् क्या, त्यहाँ अहिलेसम्म प्योर रासोपा बन्न पाएकै छैन नि। ए बाबा, दुधबाट दही बनिएको छैन के, कट्टो मात्रै बनिएको छ। दुध हाल्या हो ठेकीमा, दही बनिएको छैन, दुध होइन। रासोपा त्यो अवस्थाको कट्टो दही हो क्या, कट्टो दही हो।
जनताबाट आशा ठुलो छ।
जनतालाई त अब बहुमत लिएर आएको छ, त्यो कट्टो दही हो। त्यसले प्रारूप लिइसक्नुपर्छ र ऊ निश्चित समय कुर्नै पर्छ, त्यस पछाडि ऊ दही बन्छ, दही मथे पछाडि मात्रै जनताले पाउने घिउ आउने हो। त्यसकारण त्यहाँ अलिअलि विद्रोह हुनसक्छ। तर रासोपालाई दुवैलाई के थाहा छ, हामी पानीको घोइटो हो, घोइटाभरि पानी छ र हामी दुईटा मिलन्जेलसम्म हामीलाई पानीको खाँचो छैन, हामी फुट्यौँ भने भित्रको पानी रहँदैन। यो दुइटै कुरो बालन र रविलाई थाहा छ, पार्टी फुट्दैन।
हस्, thank you very much.
हस् त, नमस्कार।